ई सेवाबाट तपाईहरूले चाहिँ घरमै बसेर अनलाइन बसको र प्लेनको टिकट कसरी काट्ने भन्ने बारेमा आज म भन्नेछु। कृपया ध्यान दिएर सुन्नुहोला। राम्रो लागेमा एक लाइक अनि एक सब्सक्राइब गरिदिनु होला। ल अब स्क्रिनतर्फ लागौँ। सर्वप्रथम चाहिँ तपाईँ ई सेवामा जाने। ई सेवा पहिला एकाउन्ट तपाईलाई हुनुपर्छ, त्यो भए मात्रै हुन्छ। ई सेवालाई ओपन गर्नुहोला अनि आफ्नो पिन 4 डिजिटको पिन राखिदिनु होला, लगइन गरिदिनु होला। लगइन गरेर यहाँ हेर्नुहुन्छ ट्राभल्स एन्ड टिकटिङ, तपाईँ के को टिकट, बस या प्लेनको पनि म बसको टिकट काट्दैछु, त्यसमा क्लिक गरिदिनु होला। तपाईँ कहाँबाट कहाँ जानु लागेको छ त्यो चाहिँ यहाँ लेख्नु होला। म जनकपुरबाट काठमाडौँ जाँदैछु, म जनकपुर लेख्दैछु। जनकपुर सिलेक्ट गरिदिनु होला। जनकपुर कहाँ हो, जनकपुर कहाँ छ त्यसलाई सिलेक्ट गरिदिनु। यहाँ हो जनकपुर, जनकपुर कहाँ हो, यहाँ जनकपुर चाहिँ यहाँ हो। जनकपुरलाई सिलेक्ट गरिदिनु होला। जनकपुरबाट म काठमाडौँ जान लागेको छु, काठमाडौँ सिलेक्ट गरिदिनु होला। काठमाडौँ सिलेक्ट गरिदिनु होला। तपाईँ कुन दिन जान लागेको छु त्यो दिन सिलेक्ट गरिदिनु। म टुमोरो जान लागेको छु, म टुमोरोमा सिलेक्ट गर्दैछु अनि सर्च बसमा क्लिक गरिदिनु होला। त्यसपछि हेर्नुहोला कुन बसमा तपाईँ जानु लागेको छ त्यो बसलाई सिलेक्ट गर्नुहोला। यस बसको 1500 रहेछ, 1500। म यो बसबाट जान लागेको छु, म यो बसलाई सिलेक्ट गरिदिन्छु। तपाईँ आफ्नो चाहिँ सिट छान्नुहोला यहाँबाट। यहाँ खाली छ, यो सिटहरू खाली छ। म A5 select गर्दैछु अनि बुक नाउमा क्लिक गरिदिनु होला। यहाँ बोर्डिङ पोइन्ट जनकपुर 5:30 बजे अनि तपाईँ आफ्नो नाम लेखिदिनु होला। यहाँ आफ्नो नाम लेखिदिनु होला। त्यसपछि जिमेल लेख्नु पर्दैन, आफ्नो मोबाइल नम्बर लेखिदिनु होला। त्यसपछि त्यसमा प्रोमो कोड छ तपाईँसित भने प्रोमो कोड राखेर एप्लाई गरिदिनु होला। सबै भइसक्यो, एउटा पेसेन्जर अनि कन्टिन्यू बुकिङमा क्लिक गरिदिनु होला। त्यसपछि चाहिँ कन्फर्म गरिदिनु होला। त्यसपछि चाहिँ तपाईँ केबाट जानु, ई सेवा चाहे लिङ्क ब्याङ्क एकाउन्ट, ई सेवा पे भिसा। मसित ब्यालेन्स छ, तपाईँहरूलाई देखाउनको लागि म मात्रै यो गरेको थियो। यसमा क्लिक गरिदिनु होला अनि ई सेवाबाट पेमेन्ट गरिदिनु होला। त्यसपछि भइसक्छ अनि त्यसको।